सुरु गरौँ आजका प्रमुख समाचारबाट। निर्वाचन आयोगले ल्यायो कडा मापदण्ड, राष्ट्रिय दल बन्न 4 शर्त पुरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने र स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाइने। सरकारको लाज छोपिदिन विभिन्न जिल्ला अदालत पुगिरहेको छु भन्दै रासोपाका सभापति रवि लामिछानेले भने गेट रेडी फर रिभोल्युसन। एक महिनाभित्र दर्ता नभए फेसबुक, एक्स र इन्स्टाग्राम नेपालमा नचल्ने भन्दै सरकारले दियो चेतावनी। राजधानीको पद्मकन्या क्याम्पसमा सोभियु सभापतिमा नेविसंघका आधिकारिक उम्मेद्वारहरूलाई हराउँदै नेविसंघकी बागी उम्मेद्वार गोपीयरको प्यानल नै विजयी। काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरौटी माग गरेको निर्णय विरुद्ध उच्च अदालत पाटनमा पुगे रासोपाका सभापति रवि लामिछाने। प्रचण्ड र भारतले शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने ग्यारेन्टी गरेको एक मिनेटमा ओली नेतृत्वको सरकार ढल्ने स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले गरे खुलासा। 2084सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहेको प्रचण्डले जिकिर गर्दै भने वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको भन्दै लगाए आरोप। नेपालमा राजतन्त्र फर्किने कुरा असम्भव रहेको दावी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने केही समयभित्रै नेपालमा केही न केही परिवर्तन देख्नुहुनेछ। दलित परिवारको घर भत्काइएको घटनामा सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल तानिए गृह मन्त्रालयमा। केपी ओली लगत्तै शेखर कोइराला प्रधानमन्त्री बन्ने स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको दावी, देउबा र आर्जुको सम्भावना नभएको गरे ठोकुवा। कार्यकर्तालाई नेता शेखर कोइरालाले गरे आग्रह, 2082 मङ्सिरभित्रै महाधिवेशन हुनुपर्छ भनेर सामाजिक सञ्जालमा लेख्नुहोस्। नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि पहल गरिदिन टर्कीका राष्ट्रपतिसँग प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देश, अघिल्लो वर्षको तुलनामा एक स्थान माथि। एक सातादेखि कैलालीको जङ्गलमा बसिरहेको अवस्थामा भेटिए 16 देशका 150 जनाभन्दा बढी विदेशीहरू। 11 दिनपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भारत भ्रमणबाट स्वदेश फिर्ता, भारतीय पक्ष सरकार परिवर्तन गर्ने आशयमा नरहेको गरिन् खुलासा। 20 वर्ष अघि हराएको छोरा भेटियोस् भनेर 3 वर्षदेखि सन्तोषी माताको व्रत गरेर बसेकी आमा 81 छोरो घर फर्किएपछि आमाको आँखामा खुसीका आँसु। नेपाली बजारमा प्रति तोला 1000 रुपियाँ घट्यो सुनको मूल्य, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र फुटबल मार्फत देशलाई चिनाएको भन्दै नेपाली राष्ट्रिय फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारीलाई प्रदान गरियो राष्ट्रिय प्रतिभा पुरस्कार 2081। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु नबिर्सनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजका समाचार विस्तारमा। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदरमतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउँछ। आयोगले 3%को व्यवस्था यथावत राखेर 3वटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई 4वटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदरमतको 3% मत पाएको हुनुपर्नेछ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्छ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। चौथो, केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त राखिएको छ। आयोगले दुई वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यस सम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनैपर्ने व्यवस्थाले दलहरू बीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजिएको देखिन्छ। यस्तै आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले बोले दुई तिहाईको सरकारलाई अप्ठ्यारो पर्ने भएकोले नबोलेर चुप बसेको प्रतिक्रिया दिएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गरेपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै समय आएपछि बोल्ने बताए। म आवेग र उत्तेजनामा छैन, अहिले मैले बोले भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, बोल्यो भनेर गाह्रो भएको पनि होला। जब बोल्ने समय आउँछ तब केहीको बोली नै बन्द हुने अवस्था आउँछ, लामिछानेको भनाइ छ।
उनले मुलुकमा गम्भीर अवस्था आएको पनि बताए। उनले त्यो गम्भीर अवस्थाबारे भने खुलाएनन्। बरु उनले अहिलेको सरकार नाङ्गिएको दावी गर्दै सरकारको लाज छोपिदिन मात्र आफू विभिन्न जिल्ला अदालत पुगिरहेको सुनाए। समय आउँदैछ, म सबैलाई भन्न चाहन्छु, get ready for the revolution उनले भने। त्यस्तै दुई तिहाईको सरकारले समस्याको समाधान गर्ने बाचा गरे पनि कुनै विषम परिस्थिति बिना नै मिलेको हुँदा यसले भयावहको स्थिति निर्माण गर्ने बारे पनि संसदमा बोलेको बताए। सञ्चारकर्मीले रवि लामिछाने र राजावादीहरूको प्रदर्शनबारे पनि प्रश्न गरेका थिए। त्यसमा उनले आफू कुनै आवेग र उत्तेजनामा आएर अभिव्यक्ति नदिने जवाफ दिएका थिए। यस्तै यता नेपाल सरकारले 30 दिनभित्र फेसबुक, व्हाट्सएप, युट्युब, Instagram, X लगायत सामाजिक सञ्जाल दर्ता गर्न ताकेता गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबै सामाजिक सञ्जाल प्लेटफर्मको अबको 30 दिनभित्र सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न सचेत गराएको हो। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने मन्त्रालयको सूचीमा उल्लेख छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिकामा सामाजिक सञ्जाल कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था छ। साथै यस्ता कम्पनीले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म भाइबर, टिकटक र विटोक मात्रै मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा रहेका छन्। यस्तै राजधानीको पद्मकन्या क्याम्पसको सोभियु सभापतिमा नेविसंघकी बाघी उम्मेद्वार भूपी एर विजयी भएकी छिन्। बिहिबार राति एर सो क्याम्पसको सोभियु सभापतिमा विजयी भएकी हुन्। भूपी काङ्ग्रेस नेता गगन थापा निकट मानिन्छन्। उनले स्वतन्त्रबाट बागी उम्मेदवारी दिएकी थिइन्। भूपीले सो क्याम्पसमा अखिलको गठबन्धनलाई पराजित गरेकी हुन्। नेविसंघबाट दुईजनाको उम्मेदवारी परेपछि विवाद हुँदा चैत 5 गते हुनुपर्ने सोभियु निर्वाचन चैत 7 गते मात्र भएको थियो। बागी उम्मेद्वार भूपी एरले 730 मत प्राप्त गरिन् भने नेविसंघकी पूर्णिमा परियारले 379 मत प्राप्त गरिन्। यस्तै सचिव सन्ध्या बस्यालले 695 र कोषाध्यक्ष सङ्कल्पिका थापाले 666 मत पाएर विजयी भएका छन्। यस्तै सदस्यहरू उर्वशी पाण्डे 694, चेतना महर्की 686, अस्मिता विक 680, स्वस्तिका विष्ट 680, आशु चौधरी 678, आकृति पाण्डे 676, निशा कार्की 674 र यान्सु कटवालले 672 मत पाएर निर्वाचित भएका हुन्। यस्तै काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरौटी माग गरेको निर्णय विरुद्ध रवि लामिछाने उच्च अदालत पाटनमा निवेदन दर्ता गरेका छन्। शुक्रबार उच्च अदालत पाटन पुगेर उनले 60 लाख धरौटी माग्ने निर्णय बदरको माग गर्दै निवेदन दिएका हुन्। माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनमा 60 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको थियो। आदेशका अनुसार लामिछानेले धरौटी बुझाएर छाडिएको थियो। त्यस विरुद्ध लामिछाने शुक्रबार उच्च अदालत पाटनमा पुगेका हुन्। यही कसुरमा उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि लामिछाने सहित सहकारीकी सदस्य सुनिता नेवा, कमल लामा र छविलाल जोशीलाई थुनामै राख्न माग राखेर निवेदन दर्ता गरिसकेको छ। जिल्ला अदालतले छविलालसँग 50 लाख रुपियाँ, सुनितासँग 4 लाख रुपियाँ र कमलसँग 3 लाख रुपियाँ धरौटी माग गरेको थियो। लामिछानेले कास्की र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध यसअघि नै पुनरावेदन निवेदन दर्ता गराइसकेका छन्। कास्की अदालतले 65 लाख र रूपन्देही अदालतले 1 करोड धरौटी माग गरेको थियो। यस्तै प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र छिमेकी मुलुक भारतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने ग्यारेन्टी गरेको 1 मिनेटमा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफू वा आफ्नी श्रीमती डाक्टर आर्जु राणा देउवा प्रधानमन्त्री बन्ने ग्यारेन्टी भएको मिनेटभरमै देउवाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका हुन्। साथै वर्तमान सरकारबाट सबैभन्दा बढी फाइदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले लिइरहेको उनले बताए। नेता सिंहले प्रधानमन्त्री ओली थपना मात्रै रहेको र सत्तामा हालीमुहाली गगनको रहेको बताए। यो देश मात्र एकजनाले चलाएको छ, केपी ओलीले चलाएको होइन, गगन थापाले चलाइरहेको छ। उसैले बीआरआई गरायो, उसैले राजनीतिक मेकानिजम बनायो। यो सरकारबाट सबैभन्दा बढी कोही लाभान्वित छ भने गगन थापा छ, उनले भने।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप लगाएका छन्। शुक्रबार वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताए। उनले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको बताए। उनले भ्रष्टाचारी जोगाउने, व्यतिथि बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहेको आरोप लगाए। 2084सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहने उनले जिकिर गरे। आफू 2084सम्म जनताकै साथमा रहने उनको भनाइ छ। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने उनले बताए। सरकारमा हुँदा आफूले भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेको उनले बताए। आर्थिक विकासको निमित्त गति दिने कुरामा आफूहरूले सरकारमा हुँदा जोड दिएको र आफू नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको उनको दाबी थियो। यस्तै माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राजतन्त्र फर्किने कुरा असम्भव रहेको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत शुक्रबार वीरगञ्जमा नागरिक समाजसँगको संवादमा दाहालले यस्तो बताएका हुन्। नेपालमा राजा महाराजा फर्किने कुरा असम्भव हो उनले भने, तर पनि पूर्वपञ्चहरूले धमिलो पानीमा माछा मार्ने काम गरिरहेका छन्। दाहालले पूर्व राजा ज्ञानेन्द्रले 86-87 वर्षका वृद्ध पूर्व पञ्च नवराज सुवेदीलाई राजसंस्था पुनर्स्थापना गर्ने जिम्मेवारी दिएको बताउँदै नहुने बेला बुद्धि उल्टो उल्टो जान्छ भन्ने उखान चरितार्थ रहेको बताए। पूर्व राजा ज्ञानेन्द्रले राजनीति गर्न नसक्ने बताउँदै दाहालले उनले देश चलाउन नसक्ने दावी गरे। 250 वर्षसम्म शाह वंशले देश चलाउने अवसर पाए पनि असफल भएको उनको भनाइ थियो। वर्तमान सरकारले भ्रष्टाचारीलाई जोगाउने, व्यतिथि र अराजकता कायम गर्ने काम गरेको कारण जनतामा असन्तुष्टि बढेको र त्यसको फाइदा पूर्व राजा र उनका समर्थकले उठाउन खोजेको दाहालले बताए। फरक प्रसङ्गमा उनले शासकीय स्वरूपमा संसदीय निर्वाचन प्रणाली मात्र अपनाएर नहुने बताउँदै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको बताए। त्यस्तो कार्यकारी प्रमुखले 5 वर्ष काम गर्न पाउने सुनिश्चितता हुनुपर्छ उनले भने। यस्तै यता सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल गृह मन्त्रालयमा तानिएका छन्। शुक्रबार बिहान मन्त्रालयले दाहाललाई गृहमा तानेर अर्को सिडिओ पठाएको छ। कपिलवस्तुमा रहेका विश्वप्रकाश अर्याललाई सिराहा पठाएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। औरही गाउँपालिका वार्ड नम्बर 5 मा दीपक मल्लिकको घर भत्काइएको घटनामा हेलचक्राइ गरेको भन्दै दाहाललाई मन्त्रालय तानेको मन्त्रालय स्रोतले जनाएको छ। गैराती गृहमन्त्री रमेशले यस घटनाको छानबिन गर्न आइजिपी दीपक थापालाई निर्देशन समेत दिएका थिए। गाउँमा चैत 17 गतेदेखि महायज्ञ हुन लागेको छ। उनीहरूको घर भत्काइएकै ठाउँमा महायज्ञ गर्न लागेपछि यसबारे सर्वत्र विरोध भइरहेको हो। घटनाबारे बुझ्न जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी रमेश पण्डित पनि बिहिबार पालिका पुगेका थिए। यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले केपी शर्मा ओली लगत्तै शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना नरहेको दावी गरेका छन्। काङ्ग्रेस र एमालेको सहमति बमोजिम अहिले एमालेका अध्यक्ष ओली सरकारको नेतृत्वमा छन्। ओली लगत्तै काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने समझदारी छ, तर राजनीतिक भविष्यवाणी गर्दै आएका स्वतन्त्र सांसद सिंहले भने अब ओलीपछि देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा दुवैजनाको प्रधानमन्त्री बन्ने सम्भावना आफूले नदेखेको ठोकुवा गरे। उनले अहिलेको संसदीय व्यवस्थाबाटै हुने हो भने काङ्ग्रेस नेता डाक्टर शिखर कोइराला अबको प्रधानमन्त्री बन्ने दावी गरे। उनले भने केपी ओलीपछि शेरबहादुर देउवा र आर्जु दुवैजना प्रधानमन्त्री हुँदैनन्। अब यदि संसदीय व्यवस्थाबाट भयो भने शिखर कोइराला बन्नुहुन्छ, तर संसदीय व्यवस्था रहन्छ कि रहँदैन भन्नेमा म विश्वस्त हुन सकेको छैन। म गणतन्त्रवादी हुँ। उनले आफू कहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्न नगएको र गएको प्रमाणित गरे राजनीतिबाट सन्यास लिने घोषणा गरे। उनले आफू जनतामा विश्वास गर्ने व्यक्ति भएको सुनाए। नेताहरूको विपक्षमा आफू उभिएकोले वंशको राजनीतिमा विश्वास नगर्ने पनि उनले बताए। उनले आफू संविधानको हस्ताक्षरकर्ता भएकोले यसैकी पक्षमा रहेको र लोकतन्त्रको पक्षमा दृढ भएर उभिने विश्वास दिलाए। उनले आफूले नेतामाथि प्रहार गरेको तर व्यवस्थामाथि कहिले पनि प्रहार नगरेको स्पष्ट पारे। यस्तै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले 2082 को मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने बताएका छन्।
काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा शुक्रबार गरेको अन्तर्क्रियामा बोल्दै कोइरालाले समयमै महाधिवेशन गर्न दबाब दिनुपर्ने बताए। सामाजिक सञ्जालमा दिनदिनै तपाईहरू केही न केही लेखिरहनु भएको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्रै हुनुपर्छ भनेर लेख्नुहोस् त कति प्रेसर पर्दो रहेछ। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर कसैले खेप्नै सक्दैनन्। उनले पार्टीलाई महाधिवेशनले चलायमान बनाउने पनि बताए। को जित्छ को हार्छ भन्ने कुरा होइन, पार्टीलाई महाधिवेशनले चलायमान बनाउँछ। उनले भने काङ्ग्रेस नागरिकहरूको पार्टी हो, हामी महाधिवेशन र मुलुककै आर्थिक विकास गर्न सक्छौँ। उनले 2078 को मङ्सिरमा 14औं महाधिवेशन भएकोले त्यसको 4 वर्षमा महाधिवेशन हुनुपर्ने बताए। 14औं महाधिवेशनमा शेरबहादुर र म चुनाव लडेकै हो, मैले हारेको हो, तैपनि हामी बीचमा तिक्तता छैन, उहाँ नै सभापति हो। उनले भने हामी 2084 को चुनावमा एक ढिक्का भएर जानुपर्छ, काङ्ग्रेसले एक्लै पनि लड्न सक्छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र टर्कीका राष्ट्रपतिलाई टेलिफोन गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाईका लागि कूटनीतिक प्रयास गरिदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले उहाँलाई टेलिफोन गरेर त्यस्तो अनुरोध गर्नुभएको। जवाफमा टर्कीका राष्ट्रपतिले यस विषयलाई आफूले गम्भीर रूपमा लिई पहल गर्ने तथा यसबारे विपिनको परिवार र नेपाली समाजलाई जानकारी दिन आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टेलिफोन वार्ताका क्रममा आउँदो अप्रिलमा टर्कीमा हुने कूटनीतिक सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओलीलाई गरिएको निमन्त्रणाबारे टर्कीका राष्ट्रपतिले स्मरण गराएका थिए। यस्तै नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको सूचीमा परेको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 का अनुसार दक्षिण एसियाको सबैभन्दा खुसी देशमध्ये नेपाल पहिलो स्थानमा परेको हो। विश्वका 147 देशमा गरेको सर्वेक्षणमा नेपाल 5.311 अङ्कसहित 92औं स्थानमा परेको हो। गएको वर्षको तुलनामा नेपालले एक स्थान सुधार गरेको छ। नेपाल 92औं स्थानमा, पाकिस्तान 109 स्थानमा, भारत 118औं स्थानमा, श्रीलङ्का 133औं स्थानमा, चीन 68औं स्थानमा र बङ्गलादेश 134औं स्थानमा रहेको छ। विश्वमा सबैभन्दा धेरै खुसी हुने देशको शीर्ष स्थानमा फिनल्यान्ड रहेको छ। यस्तै कैलालीको जङ्गलमा झन्डै 150 जनाभन्दा बढी विदेशीहरू एक साताभन्दा बढी समयदेखि बसिरहेको खुलेको छ। केही नेपाली सहित 16 देशका नागरिकहरू कैलालीको घोडाघोडी नगरपालिका 9 को सिमली जङ्गलमा बसिरहेको खुलेको। स्थानीय प्रशासनले भने 3 दिन अघि मात्रै जङ्गलमा विदेशीहरू बसिरहेको भनेर थाहा पाएको छ। त्यसअघि विदेशीहरू जङ्गलमा बसिरहेको भन्ने सूचनापछि कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल आफै निरीक्षण गर्न गएका थिए। निरीक्षणका क्रममा उनले त्यहाँ 16 देशका झन्डै 150 मानिसहरू बसिरहेको फेला परेको जानकारी दिए। उनीहरूलाई तत्काल जङ्गल छाड्न भनिएको प्रजिअ हमालले बताए। अनुसन्धानका क्रममा उनीहरू अमेरिका, चीन, भारत लगायत विभिन्न देशका नागरिकहरू रहेको खुलेको छ। रेनबो फ्यामिली ग्यादरिङ भन्ने एउटा विश्वभरिको अनलाइन ग्रुप रहेछ। उनीहरू नेटवर्क मार्फत संसारको विभिन्न जङ्गलमा गई बस्ने गरेको भन्ने खुलेको छ। प्रजिअ हमालले भने उनीहरू आफूलाई प्रकृति प्रेमी भन्दा रहेछन्। ग्रुप मार्फत स्थानीय केही मान्छेसँग समन्वय गरी विदेशीहरू जङ्गलमा बस्न आएको अनुसन्धानबाट खुलेको छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय पक्षले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको बताएकी छिन्। भारतीय भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएकी परराष्ट्र मन्त्री राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै भारतीय पक्ष अहिलेको व्यवस्था विरुद्ध नरहेको आफूले पाएको बताएकी छिन्। भारतीय पक्षसँग राजनीतिक विषयमा धेरै कुराकानी नभए पनि उहाँहरूले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको मैले पाएँ। नेपालमा राजावादीहरूको चलखेल बढिरहेको प्रसङ्गमा उनले भनिन्, अहिलेको सरकारसँग भारतीय पक्ष जोडिरहनु भएको छ। सरकार नै परिवर्तन गर्ने, व्यवस्था न परिवर्तन गर्ने खालको आशय उहाँहरूमा मैले देखिनँ। उनले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता र कुराकानी नभएको र त्यसको पहल पनि नगरेको बताइन्। यस्तै सर्लाहीको हरिपुर 7 का स्वर्गीय शिवनारायण पन्जियारका जेठा छोरा गोविन्द पन्जियार 20 वर्षपछि घर फर्किएका छन्। 20 वर्ष अघि घर छोडी भारत गएका थिए। उनी लामो समयसम्म परिवारसँग सम्पर्कमा नआउँदा उनको अवस्थाबारे कुनै जानकारी थिएन। यसैबीचमा उनका पिता शिवनारायणको निधन भयो, तर यो खबर गोविन्दसम्म पुग्न सकेन। परिवारले बाबुको काजक्रिया समेत गरिसकेको थियो, जुन कुरा घर फर्किएपछि मात्रै उनले थाहा पाए। सानै उमेरमा साथीहरूको सङ्गतमा भारत गएका गोविन्दले हिमाचल प्रदेशमा यातायात क्षेत्रमा काम गर्न थाले। सहचालकका रूपमा काम सुरु गरेका उनले पछि चालकको रूपमा परिचय बनाए। भारतमै राकेश खत्री नाम राखेर नयाँ जीवन सुरु गरेका गोविन्दले उतै विवाह समेत गरे। उनी अहिले एक छोरीका पिता भइसकेका छन्।
20 वर्षपछि अचानक घर फर्किँदा उनकी 55 वर्षीय आमा आशा चन्दरको आँखामा खुसीका आँसु झरे। छोरो एक दिन फर्किएला भन्ने आशामा उनले विगत 3 वर्षदेखि सन्तोषी माताको व्रत बसिरहेकी थिइन्। शुक्रबार छोरो घर आइपुग्दा उनले भगवानले आफ्नो मनोकामना पूरा गरेको बताइन्। गोविन्दसँगै गाउँमा अन्य 3 युवा पनि भारत गएका थिए, तर उनीहरू समयमै फर्किए। छोराको लामो बेखबर अवस्थाले आमाको मन चसक्क बिउजाउँथ्यो, तर आज 20 वर्षपछि छोरो घर फर्किँदा सपना जस्तै लागेको आमा आशा चन्दर बताउँछिन्। अहिले गाउँमा उनलाई भेट्न आफन्त तथा छरछिमेकहरूको घुइँचो लाग्ने गरेको छ। यस्तै नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् बिहिबार स्थिर रहेको सुनको मूल्य शुक्रबार प्रति तोला 1000 रुपियाँ घटेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,75,000 रुपियाँमा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रति तोला 1,76,000 रुपियाँमा कारोबार भएको थियो। बिहिबारको उक्त मूल्य हालसम्मकै उच्च हो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1995 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदी प्रति तोला 2030 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ घटेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3028 अमेरिकी डलरमा कारोबार भएको थियो। र यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081बाट सम्मानित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साम्बाको पुरस्कार शुक्रबार प्रदान गरेका हुन्। हाल व्यावसायिक फुटबल खेल्न फ्रान्समा रहेकी साम्बा पुरस्कार लिन भने उपस्थित थिएनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको उक्त पुरस्कार लिन साम्बाका बुबा उपस्थित भएका थिए। साम्बालाई फुटबल मार्फत देशलाई चिनाएको भन्दै पुरस्कार दिएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।